नमस्कार, मेरो नाम मंगली सेवाङै। ब्याटेस गाउँ त छाङ्गै बोल्छ, ब्याटेस बस्छु।
के गर्नुहुन्छ तपाईँ?
बस्छु, अलिअलि बारी गरेर बस्छ।
तरकारी लाउनु भएको छ?
तरकारी लाइन।
के के लाउनु भएको छ तरकारी?
मकै, तरकारी लाइन, मकै कोदो, मकै छ, कोदो पछि रोप्छ, बिउ राखेको छ।
दैनिक जीवन गुजाराका लागि पुग्छ त्यो मकै र कोदोले?
पुग्दैन।
अनि 6 महिनालाई पुग्छ?
6 महिनालाई नि अझै ढाउढाउै पर्छ, मेरो अलिकता थोरै छ बारी नै।
अनि बाँकी समयमा दैनिक गुजाराका लागि के गर्नुहुन्छ?
अनि मैले बुझिनँ कान्छी भन्नु।
तपाईहरुले जुन 6 महिनालाई त तपाईहरुले उत्पादन गरेको अन्नले पुग्छ नि, बाँकी समयमा खानाका लागि चाहिँ के काम गर्नुहुन्छ?
बाँकी समयमा यताउता गिठा भ्यागुर साग सिस्नु खोजेर खान्छौँ।
हजुर। अहिले यो लकडाउन भएपछि कतिको अप्ठ्यारो भएको छ तपाईहरुलाई?
अप्ठ्यारै, हामीलाई पुरा अप्ठ्यारो भएको छ अहिले त।
कोरोना भाइरसको बारेमा थाहा छ?
छ।
यो निषेधाज्ञा जारी भइसकेपछि तपाईहरुले काम गर्न पाउनु भएको छैन कि अथवा के त्यस्तो के तपाईलाई ठोस अप्ठ्यारो चाहिँ के पर्यो त्यो भनिदिनु न।
बाहिरले पैसा पाइले के अप्ठ्यारो हुन।
अप्ठ्यारै छ, अब कमाउनु जानु, अब बाहिरतिर घरको मान्छेहरू कमाउनु जानु नि बाहिर उग्रे छैन, अब घरमा अप्ठ्यारै छ।
लकडाउनले गर्दा। चनौटे।
नाम?
नाम सानो मैया। हामी अब घाँस दाउरा गर्ने काम, यो मकै कोदो गर्ने, रोप्ने त्यतिकै हो।
सपना भिलेजको बारेमा थाहा छ?
हजुर, थाहा छ।
सपना भिलेजले के गरिरहेछ तपाईहरुको समुदायमा?
अब उहाँहरूले अब यताउता बोट बिरुवाहरू सबै बाँडेछ।
के के बोट बिरुवा लगाउनु भयो अहिलेसम्म?
अहिले त के लगाउँछ र त्यो अनि उहरू बोडीहरू, फर्सीहरू, काँक्राहरू बाँडेर दिनुभएको छ। सरसफाइ गर्नु सिकाएको छ, हामीले बनाएको छ त।
घर सफा राख्नु भएको छ?
राख्नु भएको छ।
शौचालयको प्रयोग गर्नु भएको छ?
गरेछ।
आज जुन सपना भिलेजले तपाईहरुलाई राहत वितरण गर्दैछ, यो कतिको आवश्यक थियो तपाईहरुलाई?
हामीलाई आवश्यक छ। अब लकडाउन भएको, बाहिर जानु पाएको छैन, छोराहरू कमाउनु नि जानु पाएको छैन त लकडाउनले गर्दा। अब घरमा दुःखै छ, के खानु छ र यस्तो अनिकाल महिनामा अब यस्तो एकदम गाह्रो छ त। आउँछ अलिअलि गिठा भ्यागुर पाउँथ्यो, त्यो पनि हुर्किहाल्यो। कै अहिले त के खानु पाउँछ र?
खानालाई समस्या छ अहिले।
समस्या छ।
मेरो नाम चन्द्रकुमारी चेपाङ, ठेगाना छाङ्गा, कृषि व्यवसाय कृषक।
के के रोप्नु भएको छ?
त्यस्तै हो, मकै रोपिन्छ अनि धान पनि रोपिन्छ, कोदो।
पशुपालन पनि गर्नु भएको छ?
पशुपालन छ, गाई बाख्रा।
गाई बाख्रा पाल्नु भएको छ?
सपना भिलेजले गरेको कामहरूको बारेमा थाहा छ तपाईँलाई?
अब घर सफा राख, यसो बोट बिरुवा लगाऊ, बोट बिरुवा लगाएपछि आफूलाई सहिलो हुन्छ, सजिलो हुन्छ। घाँस रोप, घाँस रोप्यो भने आफूलाई राम्रो हुन्छ भनेर फाइदा हुन्छ भन्नुभयो। हरू पनि बिउ पनि दिनुभएको छ उहाँहरूले, अनि आफैले पनि खोजेर पनि लाइन्छ, किनेर पनि लाइन्छ।
कतिको समस्या छ खानाका लागि अहिले?
अब खानको लागि त त्यस्तै हो, अब भई नभए पनि अब समस्या टाढिरहेछ। धेरै धेरै धन्यवाद भन्छु।
नमस्कार। आज मिति 2078 साल ज्येष्ठ 28 गते हामी राहत वितरण कार्यक्रममा उपस्थित भएका छौँ। इच्छाकामना गाउँपालिकामा विगत एक वर्षदेखि सञ्चालित परियोजना सबै यात्राको सुरुवात एक सपनाबाट हुन्छ अन्तर्गत हामीले इच्छाकामना गाउँपालिका वडा नम्बर 1 मा चाहिँ कार्यक्रम सुरुवात गरेका छौँ। त्यही कार्यक्रम अन्तर्गत नै चलिरहँदा अघिल्लो वर्ष पनि हामीले चाहिँ कोभिडको कारणले निम्ताएको समस्यालाई मध्यनजर गर्दै यस क्षेत्रका जनसमुदायहरूलाई राहत वितरण गर्ने कार्यक्रम गरेका थियौँ। त्यो सँगसँगै अहिले दोस्रो लहर सुरु भए सँगसँगै यहाँ रहेका ज्याला मजदुरी गरेर खाने परिवारहरूलाई दैनिक छाक टार्न समेत गाह्रो भइरहेको अवस्थामा इच्छाकामना गाउँपालिकाको अनुरोधमा हामी फेरि पनि यस इच्छाकामना गाउँपालिका वडा नम्बर 1 मा चाहिँ राहत कार्यक्रम लिएर आएका छौँ। यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन लाग्दैछु। औपचारिक रूपमा अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि यस सपना भिलेज सोसल इम्प्याक्टका अध्यक्ष श्री ध्रुव गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि इच्छाकामना गाउँपालिकाका अध्यक्ष श्री गीता कुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यस इच्छाकामना गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री नन्दलाल गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कार्यपालिका सदस्य श्री मानबहादुर प्रजाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नमुना हात्तीबाङ टोल विकास संस्थाका अध्यक्ष श्री सन्त बहादुर राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि लालीगुराँस टोल विकास संस्थाका अध्यक्ष श्री दिनाश छिपाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मिलिजुली टोल विकास संस्थाका अध्यक्ष श्री सन्तबहादुर प्रजाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार ज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र हामी यस कार्यक्रममा उपस्थित हुनुभएकाहरूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनको लागि यसै संस्थाका कर्मचारी श्री मिनराज सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि लगायत उपस्थित सम्पूर्ण जनसमुदायहरू, यहाँहरू सम्पूर्णलाई म यस कार्यक्रममा सपना भिलेज सोसल इम्प्याक्टले वितरण गर्न लागेको खाद्यान्न वितरण कार्यक्रममा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यहाँहरूसँग सपना भिलेज सोसल इम्प्याक्टले विगतको एक वर्षदेखि यहाँको जीवनस्तर उकास्नको लागि विकासको बृहत्तर दृष्टिकोणबाट काम गर्दै आइरहेको छ। वातावरण संरक्षणमा होस्, परम्परागत हिसाबले चाहिँ नै फलफुल खेती गरिरहनुभएका, बाख्रा पालन गरिरहनु भएकालाई अब जीवनस्तर उकास्नको लागि, आर्थिक अभिवृद्धि गर्नको लागि व्यावसायिक ढङ्गले गर्नु पर्यो भन्ने हामीले सिकाइरहेका छौँ। त्यसै गरी व्यक्तिगत सरसफाइ, सामाजिक सरसफाइका कुरा, बच्चाहरूलाई स्कुल पठाउने कुराहरू यावत यहाँका मान्छेको कुनै न कुनै एङ्गलबाट हरेक दृष्टिकोणबाट जीवनस्तरलाई उकास्नुपर्छ भन्ने क्रमले हामी लागिरहेका छौँ। अहिले 81 विश्वभरि कोरोना भाइरसको महामारी भइरहेको छ। यहाँ धेरैजसो जनसमुदायहरू दैनिक ज्याला मजदुरी गरेर गुजारा टार्नुपर्ने अवस्था छ। तर लकडाउनका कारणले गर्दाखेरि ज्याला मजदुरी गर्ने अवस्था पनि रहेन, भएका उद्योग कल कारखानाहरू पनि बन्द रहेको अवस्था छ।
त्यसकारणले जे जति काम गर्न सक्ने उमेर समूहका चाहिँ मानिसहरू हुनुहुन्थ्यो, उहाँहरू अहिले घरै थन्किनु परेको छ र उहाँहरूको घरमा अहिले बिहान बेलुका चाहिँ हात जोहो गर्ने पनि कुनै उपाय नदेखिएको कारणले गर्दाखेरि र इच्छाकामना गाउँपालिकाको अनुरोधमा सपना भिलेज सोसियल इम्प्याक्टले हामीले हाम्रो तर्फबाट जे जति सक्छौँ त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने दृष्टिकोण राखेर अहिले हामीले करिब 710 भन्दा बढी घरधुरीहरूलाई राहत वितरण गर्दैछौँ। यस कार्यक्रममा पाल्नुभएका इच्छाकामना गाउँपालिकाका अध्यक्षज्यू, वडा अध्यक्षज्यू र यस संस्थाका अध्यक्षज्यू र सम्पूर्ण जनसमुदायलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमलाई घाम चर्किँदै गइरहेको छ, गर्मी पनि बढिरहेको छ। राहत वितरण कार्यक्रमलाई चाहिँ छोटो मन्तव्यका साथ अगाडि बढाउने जमर्को गर्दैछौँ। त्यो भएर स्वागत मन्तव्यपछि आजको यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन भएको घोषणा गरिदिनु हुनुको लागि आजका प्रमुख अतिथि इच्छाकामना गाउँपालिकाका अध्यक्ष गीता कुमारी गुरुङज्यूलाई ब्यानर पढेर उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
Together against COVID-19 relief package distribution program support by Ichchhakamana Sapna Village Social Impact.
त्यो
ल उद्घाटन भएको छ है।
हस्, औपचारिक उद्घाटन भयो। एकदमै छोटो मन्तव्य राख्न गइरहेका छौँ। मन्तव्य राखिदिनु हुनको लागि आजका विशिष्ट अतिथि इच्छाकामना गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री नन्दलाल गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्षता गरिरहनुभएका यस कार्यक्रमका अध्यक्ष आदरणीय ध्रुव गिरी सर, आजको यस कार्यक्रमका प्रमुख अतिथि इच्छाकामना गाउँपालिकाका अध्यक्ष आदरणीय दिदी गीता कुमारी गुरुङज्यू, त्यसै गरी यस कार्यक्रमलाई सफल पार्न पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू, यस सपना भिलेज सोसल इम्प्याक्टका यस यहाँका कर्मचारी मित्रहरू र टोल टोलमा काम गर्ने सहयोगी भाइ बहिनीहरू लगायत आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण इच्छाकामना गाउँपालिका वडा नम्बर 1 को तीनटा टोल विकास संस्था नमुना, मिलिजुली र लालीगुराँस टोल विकास संस्थाका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो तर्फबाट यहाँहरूलाई नमस्कार गरेँ।
मिलाउनु त मिलाउनु नमिलाउनु भएन। त्यस्तो आउनु पर्यो, त्यस्तो आउनु पऱ्यो। यस्तो हुनु पर्यो, तपाईँको जस्तो हुनु पर्यो। भएन, यस्तो हुनु होइन होइन।
र धेरै कुरा त हामी सबैजनाले यतिखेर यस्तो अवस्थामा जहाँ कि हाम्रो घरहरूमा, सबैको घरमा नभनौँ, घरहरूमा बिहान खायो बेलुका के खाम, बेलुका खायो भोलि के खाम भन्ने अवस्थामा यत्रो यत्रो सामान ल्याएर वडाभरिका 710 घर वडावासीहरूलाई वितरण गर्नका लागि सपना भिलेज इम्प्याक्टले यहाँसम्म यो कार्यक्रम ल्याइदिनु भएकोमा यो संस्थालाई हामी धेरै धन्यवाद दिन, यो वडावासीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र अब धेरै कुरा त किन किन गरिरहनु, छोटो मन्तव्य नै भन्नुभएको छ, बाँकी कुरा चाहिँ अब अध्यक्षजीले राख्नुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।
त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि इच्छाकामना गाउँपालिकाका अध्यक्षज्यू श्री गीता कुमारी गुरुङज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो जुन राहत वितरण कार्यक्रमका अध्यक्ष तथा सपना भिलेज सोसियल इम्प्याक्टका अध्यक्ष आदरणीय ध्रुव गिरीज्यू, कार्यक्रममा उपस्थित यसै वडाका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय नन्दुलाल गिरीज्यू, यहाँ उपस्थित सम्पूर्ण इच्छाकामना गाउँपालिका वडा नम्बर 1 का आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू, यो कार्यक्रममा एकदम सक्रिय सहभागिता भएर लागिरहनुभएका सम्पूर्ण सपना भिलेज इम्प्याक्टका सोसियल इम्प्याक्टका सम्पूर्ण सदस्यज्यूहरू, यो आज जुन कोरोना भाइरसको दोस्रो चरणमा, यो पहिलो चरणमा पनि यसरी नै विभिन्न स्वास्थ्य सामग्री सहित यो बेलामा विपदको बेलामा चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर गाउँपालिकासँग एउटा समन्वय गरेर गाउँपालिकाको वडा नम्बर 1 मा जुन सपना भिलेज सोसियल इम्प्याक्टले यहाँको विकासको निम्ति केही सपोर्ट हुन्छ, गाउँपालिकालाई स्थानीय सरकारलाई केही सपोर्ट हुन्छ र हामीले पनि हाम्रो चाहना पनि एउटा समाजको केही सेवा गरौँ, एउटा चाहिँ हामी मानव भएर जन्मिसकेपछि जहाँ अभाव छ, जहाँ चाहिँ एउटा चाहिँ नै आवश्यकता छ, त्यो ठाउँलाई मध्यनजर गरेर काम गर्नुपर्छ भनेर गाउँपालिकासँग सम्झौता गरेर अनुमति गरेर यो गाउँपालिकामा जुन ध्रुवजी जस्तो व्यक्तित्वले आँखाले एकदमै भित्री मनदेखि दिलको आँखाले चाहिँ हेरेर यो गाउँपालिकाको विकासको निम्ति एउटा चाहिँ सपोर्टको लागि काम गर्छु भनेर आउनुभयो र आएदेखि नै यहाँको चाहिँ परिवर्तनको लागि गाउँपालिकाले देखेको जुन सपना छ त्यो सपनालाई पुरा गर्नको निमित्त उहाँहरूले एउटा विभिन्न किसिमका प्लानहरू, प्रपोजलहरू बनाएर अगाडि बढ्दै गर्दाखेरि यो विकास निर्माणदेखि लिएर यहाँको चाहिँ आर्थिक समृद्धिको लागि लिएर यहाँको मानवीय चेतनाको विकासदेखि लिएर हरेक कार्यक्रममा चाहिँ एउटा गाउँपालिकाले जुन एउटा नीति बनाएको छ त्यो नीतिमा फलोअप गर्दै एउटा सपोर्ट गर्दै हिँड्दै गर्दा हामी एउटा यो विपद जुन नेपालमा आइलाग्यो, कोरोना भाइरस जस्तो महामारी देशव्यापी रूपमा विश्वमा नै फैलिँदै गर्दा नेपाल अछुतो रहन सकेन।
राम सर, ब्राइटनेस धेरै आयो क्या।
नेपाल अछुतो नरहँदै गर्दा इच्छा कामना पनि अछुतो रहन सकेन र यो विपदको घडीमा हिजोको दिनमा पनि स्वास्थ्य सामग्रीदेखि लिएर यहाँको अभावमा परेका एउटा मजदुरहरूलाई बिहान बेलुका छाक टार्नको निमित्त आवश्यकता भएकोहरूलाई उनीहरूलाई छाकको व्यवस्थापन गर्दै आइरहनु भएको थियो। र अहिले पनि जुन एउटा दोस्रो चरणको कोरोना भाइरसले छुँदै गर्दा उहाँहरूले पहिलो चरणमा नै हामीलाई अब घाँसको होइन सासको आवश्यकता छ भनेर हामीले भन्यौँ र नागरिकलाई सास फेर्न नपाएर, सास नपाएर एउटा अक्सिजन जस्तो चिज नपाएर मृत्यु हुने अवस्था जुन थियो त्यो अवस्थालाई मुक्त गर्नुपर्छ भनेर पहिलो दिनमा हामीले हिजोको दिनसम्म हामीले घाँस होइन अब चाहिँ अक्सिजन चाहिन्छ भनेर उहाँहरूसँग भनिसकेपछि उहाँहरूले अक्सिजनको व्यवस्थापन पनि हामीलाई 10वटा पाँचवटा अक्सिजन सहितको एउटा सिलिन्डर चाहिँ नि हामीलाई हस्तान्तरण गर्नुभयो। त्यस्तै गरेर अब एक महिनाभन्दा बढी लकडाउन भइसकेपछि नागरिकहरूले बिहान बेलुका चाहिँ खाना पनि पाएका छैन होला, अब के गर्ने त भनेर भन्दै गर्दा ध्रुवजीले अध्यक्षज्यूले हामीलाई भन्नुभयो र पख्नुहोस् अहिले पख्नुहोस् भन्दा भन्दै अब चाहिँ सायद नागरिकहरूलाई बिहान बेलुका छाक टार्न पनि गाह्रो भयो होला, तपाईँले नै यो चाहिँ ठाउँमा जुन काम गरिरहनु भएको तपाईँको चाहिँ एउटा क्याचमेन्ट एरिया छ त्यो एरियामा चाहिँ तपाईँले गर्नुहोस्, त्यहीँ गर्नुहोस् भनिसकेपछि अहिले 720 घरधुरीलाई खानाको व्यवस्थापन गर्नको लागि दाल चामल सहितको चाहिँ व्यवस्थापन गर्नुभएको छ। हामीले यसरी चाहिँ तपाईँहरूले चाहिँ यहाँको चाहिँ सबै घरधुरीलाई चाहिँ व्यवस्थापन गरिदिनुहोस् भनेर एउटा गाउँपालिकाले कोअर्डिनेसन गरेर यो गर्नुभएको छ। यो असाध्यै राम्रो काम भएको छ। गाउँपालिकालाई एउटा थप आर्थिकदेखि लिएर सबै सपोर्ट भएको छ। यसमा म उहाँलाई यो सपना भिलेज इम्प्याक्टका सोसियल इम्प्याक्टका अध्यक्षज्यू लगायत उहाँको टिमलाई, सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी नै हरेक समयमा, हरेक परिवर्तनमा, हरेक आवश्यकतामा चाहिँ एउटा साथ सपोर्ट लिएर अगाडि बढिदिनुको लागि अनुरोध गर्दै जुन यो आज यो खानेकुराहरू व्यवस्थापन गर्नुभएको छ सबैलाई धन्यवाद दिँदै र सबै नागरिकहरूलाई पनि सुरक्षित रहनको लागि यो विपदको घडीमा यो कोरोना महामारी जसले देखेको हुँदैन, आँखाले देखेको हुँदैन, त्यस कारणले गर्दाखेरि यो आँखाले नदेखिने यो रोगबाट बच्नको लागि सबैलाई सुरक्षित भएर बसिदिनुको लागि पनि आग्रह गर्न चाहनुहुन्छ। र यो डाँडा काँडामा आएर यहाँको समाचार, यहाँको नागरिकको जति पनि यहाँ भएको छ त्यो कुराहरूलाई जस्ताको तस्तै एउटा सत्य तथ्यको तरिकाले चाहिँ अगाडि लगेर एउटा चाहिँ प्रचार प्रसार गरेर यहाँ यस्तो भएको छ, यो विकास निर्माणदेखि लिएर यहाँ हिजोको अवस्था यस्तो थियो, अहिले वर्तमानमा यस्तो छ, भोलिको सपना यस्तो छ भन्ने जुन पत्रकारज्यूहरू यहाँ आएर डाँडा काँडामा लगेर समाचार सम्प्रेषण गर्नुभएको छ त्यसको लागि पनि म हार्दिक स्वागत गर्दै धन्यवाद दिँदै यो आजको कार्यक्रमलाई एकदमै सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइहरूलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। ध्रुव सरलाई बोल्न दिनु अनि टुङ्ग्याइदिउँ अनि बाँडिरहन्छ क्या यहाँ। अनि हामी गयो
यसै गरी आजको यस कार्यक्रमलाई औपचारिक रूपमा, औपचारिक कार्यक्रम औपचारिक रूपमा घोषणा समाप्त।
आसन ग्रहण गर्न लगाइदिनु। हाम्रो यहाँ कार्यपालिका सदस्यहरू आएको कार्यपालिका सदस्य निर्मल आसन ग्रहण गरिदिनु,
हजुर, यसै गरी गाउँपालिकाका कार्यपालिका सदस्य सावित्री गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण निर्मला
अनि यसै गरी कार्यपालिका सदस्य निर्मला श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ज्योतिको प्रधानाध्यापक, जीवन ज्योतिको प्रधानाध्यापक
सृजनशील महिला जागरण केन्द्रका अध्यक्ष सावित्री खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सावित्री खनाल, खै रिता, हाम्रो
राजस्व शाखाका प्रमुख नाम के भन्नु, रिता अर्याल ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
रिता
हामीहरूलाई औपचारिक रूपमा बिट मारिदिनु हुनको लागि सपना भिलेज सोसल इम्प्याक्टका अध्यक्ष ध्रुव गिरीज्यूलाई आफ्नो छोटो मन्तव्यसहित कार्यक्रम समाप्त भएको घोषणा गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म उद्घोषक अनिल अर्याल पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। आजको यस प्रोग्रामको इच्छा कामनाका अध्यक्ष गीता कुमारी गुरुङज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू अनि पत्रकार मित्रज्यूहरू, सम्पूर्ण आमा बुवा दिदीबहिनीहरू सम्पूर्णलाई मेरो नमस्कार। म थोरै कुरा छोटोमा भन्न चाहेँ। हाम्रो यो कोभिड-19 जब सुरु भयो, सुरु हुने बित्तिकै हामीले चाहिँ त्यतिखेर चाहिँ हामीले सोचेका थियौँ कि अब जो मान्छेहरूले काम गरिरहेका छन्, काम सबैले काम गरिरहेको ठाउँमा फ्याक्ट्रीदेखि लिएर कारखानादेखि सबै बन्द भएपछि उनीहरूले काम गर्न पाएनन्। त्यसपछि गएर जो मान्छेहरूलाई खानामा घरमा खानाको अन्न नभएपछि हामीले तुरन्तै इच्छा कामना चाहिँ अध्यक्षज्यूसँग समन्वय गरेर चाहिँ हामीले चाहिँ राहत बाँडेका थियौँ त्यतिखेर। र अहिले यतिखेरको सेकेन्ड कोभिडको रहर चाहिँ डिफ्रेन्ट आएको छ। त्यसले गर्दाखेरि हामीले जुन कुरा बुझ्यौँ, डक्टरहरूसँग हाम्रो कम्युनिकेसन भएको अनुसारले अहिले बाँच्ने भनेकै सुरुमा अक्सिजन चाहिन्छ भन्ने कुरा बुझेको भएर हामी सुरुमा अक्सिजन दियौँ। अक्सिजन सँगसँगै पछि हामीलाई डक्टरहरूबाटै एउटा चाहिँ सल्लाह आयो कि डक्टरहरू त्यसपछि बिरामी भएर गएर काम गर्नुपर्ने हुनाले उनीहरूसँग पिपी सेटहरू नभएको, ग्लोभ्सहरू नभएको, मास्क नभएको, सर्टेज भएको हुनाले ल न त्यो पोसिबल छ भने भन्नुभयो। त्यो पनि हामीले डक्टरहरूलाई त्यो प्रोभाइड गऱ्यौँ। त्यसपछि गएर अहिले फेरि अनि र त्यसपछि राहतको लागि चाहिँ केही न केही फुड प्याकेजिङ दिनुपर्छ, यत्रो एक महिनाभन्दा बढी भइसक्यो लकडाउन भनेर अहिले फेरि हामी यहाँ इच्छा कामना एउटा चाहिँ सानो एउटा कोसेली जस्तो चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सानो कोसेली लिएर आएका छौँ। र अफकोर्स हामी इच्छा कामनामा हामी धेरै अगाडिदेखि नै काम गर्ने प्लान, धेरै काम गर्ने सोचेका थियौँ। सोचे जस्तो भएको छैन यो लकडाउनले, यो कोभिडले गर्दाखेरि। अहिलेसम्म हामी धेरै अगाडि फड्को हानिसक्थ्यौँ। जब अहिले हामीले चाहिँ 3 वर्ष हाम्रो एउटा एग्रिमेन्ट पेपर गरेका छौँ। 3 वर्षमा जहाँ हामी इच्छा कामनाको 1 नम्बरमा चाहिँ चेन्ज ल्याउँछौँ भनेर हामी इन्भल्भ भएको छौँ र उहाँहरूसँग हामीले एग्रिमेन्ट गरेका छौँ। हाम्रो काम गर्ने स्टाइल अलिकति डिफ्रेन्ट छ। नर्मली नेपालमा हामीले गरे जस्तो काम अरू सङ्घ संस्थाहरूले गरेको छैन। हामीले चाहिँ के भन्छौँ भने कम्पिटिसन गर्दैमा कम्पिटिसन गरेर मान्छेलाई चेन्ज ल्याउनुपर्छ भन्छौँ। तर कतिपयले विश्वास गर्दैन, तर हामीले त्यसलाई विश्वास गर्छौँ। के भनेदेखि जस्तै गाउँ गाउँलाई एउटा क्लस्टर बनाउँछौँ, अनि त्यसपछि टोल टोल हुन्छ, स्कुल स्कुल हुन्छ, स्कुल स्कुल कम्पिटिसन हुन्छ भनेदेखि स्कुलभित्र टिचरलाई कम्पिटिसन गर्छौँ, गाउँ गाउँलाई कम्पिटिसन गर्छौँ, आमा समूहलाई कम्पिटिसन गर्छौँ, बाख्रा पाल्न दिएको छौँ, बाख्रा पालनको जसले बेस्ट बाख्रा पाल्छ त्यसलाई कम्पिटिसन गरेर प्राइज हाल्छौँ। हामीले क्यास पैसा राखेका हुन्छौँ। हाम्रो अलमोस्ट 75% हाम्रो जति प्रोजेक्टको बजेट छ क्यास पैसै गाउँमा जान्छ। त्यो पैसा क्यास जानु भनेकै मान्छे त पैसा देखेर नै ओहो मैले चाहिँ राम्रो गरेँ भने त यो प्राइज जित्छु है भनेर अनि चेन्ज आउनु थाल्छ। त्यो हाम्रो पोलिसी छ। त्यसले गर्दाखेरि एउटा पुरस्कार वितरण एउटा कार्यक्रम हामीले गरिसकेका छौँ। अझ हाम्रो चारवटा अझै बाँकी छ। यो किनभने कोभिडले गर्दाखेरि हाम्रो प्रोग्राम ठेलिएको छ पछाडि, तर हामी गर्छौँ नै भन्दै अब आजको प्रोग्राम म सम्पूर्ण साथीहरूलाई फेरि पनि विशेष धन्यवाद दिन्छु यसरी आइदिनु भएको छ प्रोग्राममा भन्दै आज प्रोग्राम यहीँ क्लोज भएको घोषणा गर्छु। Thank you so much. धन्यवाद।
ल अब त्यहाँ दालमा जानु, दाल आउनुहोस्, अर्को नाम
ए दाइ
त्यो सबै ल्याउनु, नुन तेल पनि ल्याउने है।
अँ
होइन, नुन तेल उता थप्दै आउँछ नि। ल ल ल, अहिले भन्छ यता आयो भाउजूको चाहिँ
ल ल ल
ल, हस्, अर्को आउनु,
राम्रो छ, राम्रो छ।
दुईवटा छोरा छन्, बुहारी पनि छन्, श्रीमती पनि छन्।
श्रीमती नि। ए अनि त्यो खोरिया छ कि छैन?
छ सर, खोरिया नै हो, जग्गा नै खोरिया हो नि सर।
ए अनि यो कति उब्जनी हुन्छ नि त्यहाँ?
उब्जानी तपाईँको यस्तै अब मेहनत गऱ्यो भने उब्जानी हुन्छ, मेहनतै गर्दैन भने उब्जानी हुँदैन, त्यो कमै हुन्छ। त्यो माटोमा अब त्यतिकै अब चाहिँ ढुङ्गा मात्रामै लाएर त्यति त अन्न त पस्ताउँदैन क्यारे होइन। भन्दाखेरि हामीले चाहिँ अब चाहिँ दुई चार वस्तु पालेका छौँ होइन, गाई भैँसी पालेका छौँ, बाख्रा छ। अनि चाहिँ नि अब जस जीवित हल्का फल्का, तर खाना चाहिँ अलिकति कमै छ। 6 महिना खानु पुग्छ भने भनौँ अब चाहिँ 12 महिना चाहिँ 12 महिना पुग्दैन सर, 8 महिना पुग्छ।
अनि यो कोरोना भनेको के हो थाहा छ?
खोइ भन्दाखेरि सर रोग भन्ने गरी त्यो अहिले नयाँ रोग भन्छ भन्थे क्यारे सर, भन्छन् क्यारे। अब अहिलेसम्म हाम्रो गाउँतिर त
आएको छैन अहिले।
आनन्दै छ, आएको छैन कोही। अब यसको गाउँपालिकाभित्र कोही अब चाहिँ यसो कोरोना रोगले चाहिँ पीडित भयो भने चाहिँ हाम्रो चाहिँ यहाँ अहिले सुरातै छैन भन्दा नि भयो।
तपाईँ यो गाउँको नेता हो?
होइन सर, म नेता होइन सर, म यो यस्तै अब अभिभावक जस्तै एउटा भनौँ गाउँको एउटा छरछिमेकी भनौँ न, छरछिमेकी।
तपाईँको गाउँमा चाहिँ यहाँ समस्या चाहिँ के छ?
समस्या छ नि सर, खानेपानीको समस्या मुख्य मेन त तपाईँको होइन, खानेपानीकै समस्या हो हाम्रो। यहाँ माथिल्लो टोलमा चाहिँ यो चोकसम्म चाहिँ यहाँ पानीको समस्या त्यति छैन। हाम्रै यो आरएन संस्थाले तपाईँको यहाँ ल्याएर अब चाहिँ यहीँ ट्याङ्की बनाएर यहाँ राम्रो गरिदिनु भएको छ। हामीलाई चाहिँ तपाईँको लगभग अहिले पनि पानी परिरहेछ, तपाईँको 1 घन्टा 1.5 घन्टा लगाएर अझै पानी तपाईँको हामी चाहिँ खोलामा गएर तपाईँ चाहिँ नि अनि पर्खेर क्या व्यक्ति व्यक्ति अब चाहिँ हामी चाहिँ आलो पालो गरेर तपाईँको ल्याएर खानु पर्ने अवस्था छ।
सुन्नु न, जस्तो यो तपाईँ यो ठाउँ अहिले बसिरहेको ठाउँको नाम के हो नि?
यो रमासी डाँडा हो सर।
रमासी डाँडा।
हजुर,
के गर्न आउनु भएको नि यहाँ?
म राहत लिनका लागि राहत अब सङ्घ संस्थाले राहत दिन्छ अरे भनेर वितरण गरेको अरे भनेर म त्यही राहत लिनको लागि अब चाहिँ होइन राज्यले दिएको कुरो होइन किन हात नथाप्ने त नि भनेर म तपाईँको आएको
यो राज्यले दिएको हो कि कसले? सपना भिलेजले दिएको भन्छ नि।
होइन। खै राज्य जस्तै लाग्छ मलाई सपना भिलेज अब पनि होइन, सपना भिलेज संस्था भन्छ होइन भनेर हामीलाई धेरै यो सपना भिलेज आइसकेपछि यहाँलाई संस्था लागु भएपछि अब हामीलाई यहाँ निकै नै अलटल यो गाउँहरूमा तपाईँको नै हेरफेर निकै होइन, खानेपानी अनि खानापिनाको लागि होइन, खानेपानीको व्यवस्था, सुग्घर सफाइको लागि व्यवस्थापन, अनि त्यस अब विद्यार्थी स्कुल पठन पाठनका लागि निकै नै उहाँहरूले चाहिँ निकै नै तपाईँ हामीलाई चाहिँ सेवा गर्नुभएको छ। कराउने बच्चा यसो विद्यालय पठाउनुपर्छ। अनि अब कामकाजमा व्यवहारमा राम्रो चाहिँ पशुपालनमा चाहिँ राम्रो चाहिँ औषधि उन्मूलनलाई यसरी गर्नुपर्छ। सधैँ पुरानो परम्पराको कुरो चाहिँ उहाँहरूलाई चाहिँ बिर्सनुपर्छ, नयाँ चाहिँ कुरोहरूलाई अप्नाउनुपर्छ भन्ने उहाँहरूले चाहिँ यति सिकाइ गरिदिनु भएको छ।
यो शौचालय छ कि छैन?
मलाई छ सर, पहिला थिएन, पछि पछि हो सर, बन्नै छ सर।
पहिला थियो कि पछि बनाएको?
तरकारीको लागि हामीलाई कुनै अवस्थामा पनि हामीले किनेर खाने अवस्था पर्छ।
अनि तपाईँ रात लगायो भने लगाएर चाहिँ फेरि बेचिदिन्छ अरे नि हो?
हामी त कहाँ आफूले खानु पाउँदैन र सर, कहाँ बेच्ने? हामी त अब चाहिँ चामल त किनेरै खाने हो सर। अब चाहिँ एक वर्ष भित्रमा अब चाहिँ यहाँ त धान खेती नै हुँदैन।
अब यो चामल लसी कति दिन खान पुग्छ नि?
मलाई त लगभग दुईजना सर के अरे सर, मलाई एक महिना पुग्छ सर।
एक महिना पुग्छ। अनि त्यसपछि के गर्ने?
हो सर। त्यस पछाडि तपाईँको अब मकै पाकिन्छ, के अरे अब खेती मकै पाकिन्छ, त्यही मकै खाने। नभए चाहिँ अब कुनै अब चाहिँ एउटा सङ्घ अब साहुहरू हुन्छ नि हाम्रो गाउँ गाउँमा होइन, अब जस्तै तिनीहरूलाई अब साहुहरूसँग माग्ने, म समयभित्रमा पैसा तिर्छु होइन। अब बोका पाठा हामीसँग एउटा दुईवटा बाख्रा छ, बाख्रा पाठा पाठीहरू छ। अब म यो समयभित्रमा मैले अब चाहिँ यो पाठा पाठी बेचेर तपाईँहरूलाई म तुरुन्तै पैसा दिन्छु, मलाई यति दिन लगानी गरिदिनु भन्ने यति यस्तो।
नमस्कार, मेरो नाम रोजिना राणा मगर हो।
तपाईँ अहिले जुन यहाँ आइरहनु भएको छ नि, सपना भिलेज सोसियल इम्प्याक्टले तपाईँहरूलाई राहतको व्यवस्था गरेको छ, यो राहत कतिको आवश्यक थियो तपाईँहरूलाई?
खानुको दुःखै थियो, अन्न थिएन।
अन्न थिएन,
अन्न त थियो, अलि पाकेको छैन बारीतिर।
बारीमै छ। बिहान बेलुकाको छाक टार्नलाई के खाइरहनु भएको थियो अहिले?
मकै।
मकै खाइरहनु भएको थियो। कन्दमूलहरू पनि खाने गर्नुभएको छ? गिट्ठा भ्याकुरहरू
अलिअलि हल्का
पाइन्छ जङ्गलमा सजिलै?
पाइन्छ।
तपाईँको घरमा अहिले अन्न के चामल दाल छ कि छैन?
छ।
कति छ नि?
त्यही एक दुई पाखी मात्रै हो।
ए, अनि यहाँ राहत लिन आउनुभयो, यो कति दिन खान पुग्छ?
हामी जम्मा दुई तीनजना परिवार हो, पुग्छ 2 महिनालाई।
2 महिना पुग्छ।
हजुर।
के काम गर्नुहुन्छ तपाईँको श्रीमान?
त्यही कुली हो,
ए, लेबर काम गर्नुहुन्छ।
मिस्त्री।
अहिले यो लकडाउन भएपछि चाहिँ काम गर्न छोड्यो कि हुँदैछ?
हुँदैछ काम।
ए, सपना भिलेजले यहाँ के काम गरेछ?
सरसफाइ, टोइलेट उहरू, घर कोठा छुट्याउने, सुधारेको चुला, मैला हिंसा गर्नुहुन्न, जुवा तास खेल्नुहुन्न। यस्तै हाम्रो समूह छ। समूहमा 80,000 पुरस्कार परेको थियो। त्यो पुरस्कार हामीले ब्याजमा लगानीमा लगाएको छौँ।
अनि त्यो
बाख्रा पालनको तालिममा नि गयौँ। बाख्रा नि ब्याड बोका नि दिनुभएको छ, ब्याड बोका नि छुट्टै खोरमा राखेका छौँ। सपना भिलेजलाई धेरै धन्यवाद भन्नु।
जुन यो सपना भिलेज सोसियल इम्प्याक्टले ल्याएको परियोजनाले खासमा इच्छाकामना गाउँपालिकालाई कस्तो खालको प्रभाव पारिरहेको छ अथवा त्यसले चाहिँ कस्तो भूमिका खेलेको छ, छोटकरीमा बताइदिनुहोस् न।
अब यो इच्छाकामना गाउँपालिकामा विभिन्न सङ्घ संस्थाहरूले गाउँपालिकासँग समन्वय गरेर कोर्डिनेसन गरेर तपाईँको गाउँपालिकाको यहाँको जनताको लागि तपाईँ स्थानीय सरकार हुँदै गर्दाखेरि तपाईँहरूको सपोर्टको लागि हामीले केही गर्न सकिन्छ कि भनेर विभिन्न सङ्घ संस्थाहरूले हामीसँग अनुमति लिएर काम गरेको अवस्था छ र गाउँपालिकाले पनि 3 वर्ष, 2 वर्ष, 5 वर्ष चाहिँ एग्रिमेन्ट गरेर सम्झौता गरेर काम गरिरहेको छ। विभिन्न सङ्घ संस्थाहरूसँग हामीले साझेदारीमा काम गरिरहेको छ। त्यस्तै गरेर सपना भिलेज इम्प्याक्ट यो जुन संस्था छ, एउटा सामाजिक संस्थाको हितमा इच्छाकामना गाउँपालिकाको एउटा वडा जुन चेपाङको समुदाय 99% चेपाङ चाहिँ यो वडा नम्बर 1 मा बसोबास गरेको हुन्छ। त्यस कारणले चेपाङलाई मध्यनजर गरेर गाउँपालिकाले पनि चेपाङ उत्थान कार्यक्रम भनेर हामीले एउटा कार्यविधि चाहिँ निर्माण गरेका छौँ। त्यही कार्यविधि अनुसार नै यहाँका चाहिँ नागरिकहरूलाई सेवा दिनको लागि र गाउँपालिकाले मात्रै त्यहाँ चाहिँ निरन्तर रूपले गर्ने क्रम र एउटा संस्थालाई चाहिँ जिम्मा दिँदै गर्दाखेरि के हुन्छ त भन्ने हिसाबमा त्यसको हामीले अनुमान र त्यसको चाहिँ भोलिको चाहिँ रिजल्ट हेर्नको लागि पनि हामीले सपना भिलेज सोसाइल इम्प्याक्टलाई चाहिँ हामीले यो चाहिँ 3 वर्षे सम्झौता गरेर वार्षिक रूपमा चाहिँ रिन्यू गर्ने गरी हामीले सम्झौता गरेका छौँ। र आजसम्मको जुन गरेको छ हरेक दुःखमा गाउँपालिकाको विकास निर्माणदेखि लिएर कृषिमा, पशुमा, हरेक कुरामा साझेदारीमा उहाँहरूले कहिले अब बोयर बोका जस्ता उन्नत जातका चाहिँ पशुपालनको लागि वृद्धि गर्नको लागि वितरण गरेका छौँ भने यस्तो खालको जुन विपदको बेला आउँछ, बाढी पहिरोदेखि लिएर विभिन्न चाहिँ अदृश्य रोगहरू जुन उत्पादन भइरहेको हुन्छ यो देशमा, त्यो बेलामा जब जब चाहिँ कठिनाइ परेको हुन्छ, जुन जुन बेलामा चाहिँ पीडा परेको हुन्छ, त्यो बेलामा चाहिँ हरेक किसिमले चाहिँ सहयोग गरिरहेको छ। र मलाई लाग्छ अहिले यो ठाउँमा जुन वडा नम्बर 1 सपना भिलेजलाई चाहिँ हामीले तपाईँहरूले हेर्नुहोस् है, यहाँ चाहिँ केही न केही परिवर्तन आउनुपर्छ। भोलि तपाईँहरूले गरिसकेपछि एउटा रिजल्ट यो खालको चाहिँ निस्क्यो, मै पारिसकेपछि नौनीको डल्लो निस्के जस्तो एउटा परिवर्तन आउनुपर्छ भनेर हामीले सपना भिलेजका चाहिँ प्रमुख ध्रुव गिरीलाई पनि यो खालको चाहिँ कुराहरू गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा उहाँहरूले गरेको छ। यो एकदमै सराहनीय काम छ र गाउँपालिकालाई एउटा प्लस पोइन्ट भएको छ। यसमा मैले उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
यो परियोजना हामीले सुरु गर्नुभन्दा अगाडि हामी चाहिँ पेरु भन्ने एउटा ठाउँमा गएर चाहिँ पेरुको देशमा हामी त्यहाँ ठाउँमा गएर हाम्रो टिमले नै ट्रेनिङ लिएर आएको हो। यो प्रोग्राम चाहिँ हाम्रो अलिकति डिफ्रेन्ट काइन्ड अफ प्रोग्राम छ। नर्मल्ली डेभलपमेन्ट विकासको काम गर्ने अथवा सोसल प्रोजेक्ट गर्ने भन्दैमा त्यहाँ पैसा मात्रै लगानी गरेर सोसल प्रोजेक्ट हुँदैन। हाम्रो चाहिँ कन्सेप्ट के छ अलिकति डिफ्रेन्ट भन्दाखेरि हामीले कम्पिटिसन गरेर चाहिँ विकास चेन्ज ल्याउने, मान्छेको सुरुमा मान्छे कन्सेप्ट चेन्ज गर्ने हो।
ल त्यो
मान्छेको कन्सेप्ट चेन्ज भयो भने नै व्यवहार चेन्ज हुन्छ भन्ने सोचले चाहिँ हामीले चाहिँ एउटा कम्पिटिसन प्रोग्राम ल्याएका छौँ।
मिलाइदिनु मिलाइदिनु।
हामीले प्रत्येक घर घरमा एउटा चाहिँ कम्पिटिसन राखेका छौँ भने टोल टोलमा कम्पिटिसन हुन्छ हाम्रो। त्यसपछि गएर आमा समूह बनाएको छौँ, आमा समूहमा कम्पिटिसन हुन्छ। त्यसपछि गएर स्कुलभित्र टिचरमा कम्पिटिसन हुन्छ, हेल्थ पोस्टभित्र हेल्थ पोस्टमा कर्मचारीको कम्पिटिसन राख्छौँ। त्यसपछि गएर स्कुल स्कुल कम्पिटिसन हुन्छ। भनेपछि हामी कहाँ धेरै डिफ्रेन्ट काइन्ड अफ एक्टिभिटिज छ प्रोग्राम। त्यो एक्टिभिटिजबाट नै मान्छेलाई हामीले चेन्ज ल्याउन सक्छौँ भनेर चाहिँ सुरुवात गरेको सिद्धिमा सुरु गऱ्यौँ। त्यहाँ धेरै चेन्ज आएर त्यहाँको मेयर साहेबदेखि लिएर अलिकति त्यहाँका मन्त्रीज्यूहरू पनि ल्याएका थियौँ। हामीले क्लोजिङमा चाहिँ उहाँहरूले धेरै चेन्ज पाउनु भएर अनि त्यसपछि लास्ट डेमा हामीले इच्छा कामनाबाट गीता कुमारी गुरुङ यहाँको जुन अध्यक्ष हुनुहुन्छ उहाँलाई लिएर गएको थियौँ। अनि उहाँले त्यो प्रोग्राम देखेर साह्रै इम्प्रेस पर्नुभयो र उहाँले ल मेरो ठाउँमा पनि गरिदिनु पऱ्यो भनेर हामीले सेकेन्ड यो ठाउँमा गर्दैछौँ। 3 वर्षको प्रोग्राम 3 वर्ष अगाडि सिद्धिमा गऱ्यौँ, अहिले यहाँ काउलीमा आएर यो प्रोग्राम गर्दैछौँ 1 नम्बरमा।
जुन यो इच्छाकामना गाउँपालिकासँग चाहिँ कसरी सहकार्य गरिरहनु भएको छ?
हाम्रो चाहिँ अहिले चाहिँ उहाँहरूको चाहिँ कतिपय हाम्रो चाहिँ हामी मात्रै इन्भल्भ हुन चाहँदैनौँ। उहाँहरूको जस्तै मान्नु एक्जाम्पल बोका वितरण गऱ्यौँ, बोका वितरण गर्नुमा उहाँहरूको पनि केही न केही 10-15% लगानी हुनैपर्छ। फलफुलको बिरुवा वितरण गऱ्यौँ, उहाँहरूको त्यसमा लगानी हुनैपर्छ। चाहिँ जस्तै यस्ता प्रोग्रामहरू उहाँहरूले पनि लगानी गर्नुहुन्छ र सँगै पार्टनरमा गर्ने भनेर त्यो खालको एउटा एग्रिमेन्ट पेपर बनाएको छ। अहिले हामीले स्कुल बनाइरहेको छौँ, स्कुलमा पनि उहाँहरूको पनि लगानी छ। लन्च प्रोग्राम स्कुलमा गरेका छौँ, त्यहाँ पनि लगानी छ। हामीले पार्टनरमा काम गरिरहेको छौँ, हामी त्यसरी अगाडि बढिरहेको छौँ। अहिले
सर, यो अहिले यो राहतको प्याकेज आजको कार्यक्रमको बारेमा थोरै भनिदिनु, कति घरधुरीलाई दिँदै हुनुहुन्छ अनि के छ यहाँको सिनारियो?
हामीले आज चाहिँ राहत प्याकेज चाहिँ 710 घरधुरीलाई बाँडेको छौँ। हामीले काम गर्ने एरिया चाहिँ टेरिटोरी भनौँ एरिया चाहिँ 1 नम्बरमा 665 घर भए तापनि हामीले 710 घरधुरीलाई आज राहत बाँडिरहेका छौँ। टोटल यसको प्राइस भनेको 12 लाख रुपियाँको आज हामीले सामान यहाँ वितरण गर्दैछौँ।
जस्तै विभिन्न समयमा विभिन्न कामहरू गर्दै आएको सपना भिलेजले यहाँको मानिसको जीवनस्तर उकास्ने दीर्घकालीन कार्यक्रमहरू के के गरेको छ?
हामीले योभन्दा अगाडि नै भनिसकेँ अघि नै बिरुवा फलफुलको बिरुवाहरू सुन्तलाकादेखि लिएर बिरुवाहरू थोरै होइन, बिजनेस गर्ने हिसाबले अलिकति लार्ज स्केलमा 100, 150, 200वटा बिरुवा प्रत्येक व्यक्तिले त्यसरी बाँड्यौँ भनेदेखि अनि बोका उन्नत जातका बोका बोरहरू उन्नत जातका बोकाहरू बाँड्यौँ, जसले बाख्रा व्यवसायिक नै गर्छु भन्नेलाई हामीले बोका एउटा गिफ्ट स्वरूप बाँडेका छौँ। यसरी चाहिँ हामीले उहाँहरूलाई त्यसपछि गएर मौरी वितरण गर्दैछौँ। जसले मौरी व्यवसाय हनीको काम गर्छ, मौरीको व्यवसाय गर्नेलाई हामीले मौरी वितरण गर्दैछौँ। यसरी हामीले त्यो एङ्गलमा पनि जाँदैछौँ।
सोध्नु
जुन यो राहतको कुरा जुन अहिले उठेको छ, यो राहत अन्तर्गत चाहिँ प्रति व्यक्तिले के के प्राप्त गरे, कति परिमाणमा सामग्री प्राप्त गरे?
हामीले आज दिएको सामान चाहिँ 20 किलो चामल छ, 2 किलो दाल छ, 2 लिटर तेल छ, अनि 2 किलो नुन छ। यसरी हामीले एउटा प्याकेज गरेर दिएका छौँ आज।
यी जुन राहतको लागि चाहिँ कसरी प्रेरित हुनुभयो अथवा कस्तो खालको गुनासो आयो यो समुदायबाट राहत बाँड्नुपर्छ भनेर तपाईँ तत्पर हुनुभयो? त्यसपछि
सुरुमा चाहिँ हाम्रो यहाँ सर्चकर्ता बहिनीहरू हुनुहुन्छ, 10 जना काम गर्नुहुन्छ, यहीँको लोकल हुनुहुन्छ, हाम्रो प्रोजेक्टमा काम गर्ने। उहाँहरूले प्रत्येक घर घरमा घुमिरहनुहुन्छ, टोलमा घुमिरहनुहुन्छ। उहाँहरूले देख्नुभएछ साह्रै चाहिँ यहाँका बस्तीहरूमा चाहिँ त्यो भ्याकुम के भन्छ त्यो तरुल I think जङ्गली
गिट्ठा
गिट्ठा गिट्ठा गिट्ठा।
गिट्ठाहरू खाइरहेको त घरमा केही पनि नभएको त्यो कन्डिसन भएको देखेर उहाँहरूले त्यो मलाई फोटो पठाउनु भयो भिडियोसहित खिचेर। र अनि मैले इच्छा कामनाको अध्यक्षज्यूलाई कुरा गर्छु, उहाँले पनि चिठी पठाउनु भयो हामीलाई। हामीले बिना सरकारको पर्मिसन बिना हामी काम गर्दैनौँ। उहाँहरूले हामीलाई चाहिँ रिक्वेस्टै गरेर 700 665 घरलाई चाहिँ प्लिज ल्याएर यसरी बाँडिदिनु पर्यो, तपाईँ काम गर्ने एरियामा साह्रै गाह्रो छ, सबभन्दा यो इच्छा कामनाको सबैभन्दा गाह्रो र सबैभन्दा गरिब बस्ती भनेको चेपाङको धेरै बस्ती भएको चाहिँ यो 1 नम्बर हो, यसमा ल्याएर बाँडिदिनु पऱ्यो केही राहत भनेको भएर नै त्यही अनुसारले हामीले यसरी प्याकेज ल्याएका छौँ।
यो कार्यक्रम गरिसके पछाडिको तपाईँहरूले मूल्याङ्कन नै गर्नुहुन्छ, आउटपुट विशेष गरी कतिको छ, यहाँको मान्छेमा के छ, रिजल्ट के आएको छ, कार्यक्रम गरुन्जेलसम्म हो कि त्यसले पारेको प्रभाव के छ?
होइन, यस्तो छ, आउटपुट कसरी आउँदो रहेछ भनेदेखि जुन हामीले कालिका के अरे उसमा हामीले जुन सिद्धिमा गरेको प्रोग्राममा हामीले थाहा पायौँ, मान्छे कुनै पनि मान्छेलाई एक्जाम्पल मान्नु, कहिले पनि एक्जाम्पल दिनु चाहे मैले कहिले पनि उसले पाइन्ट लगाएको छैन, उसलाई पाइन्ट लगाउन सिकाएँ, पाइन्ट लगाएँ अनि बानी बसिसकेपछि उसलाई फेरि कट्टु लगाउन मन लाग्दैन।
उसको बानी लागिसक्यो पाइन्ट लाउनुपर्छ भनेर उसलाई कम्फर्टेबल पाइन्टमा लागिसक्यो। त्यसै जस्तै हामीले उहाँहरू जुन कम्पिटिसनमा हालेको छौँ, उहाँहरूको घर सफा गर्ने, चुलो बाहिर निकालेर खाना पकाउने भित्र भएन, स्मोक फ्री भयो। त्यसपछि गएर सुत्ने रुम छुट्याउने, अनि करेसाबारीमा तरकारी रोप्ने, टोयलेट बनाउने, टोयलेट गर्नुपर्छ भन्ने, स्कुल बच्चा जान सिकाउने, त्यो खालको प्रोग्राम सिकाइरहँदा 3 वर्षसम्म हामीले कन्टिन्युस फलोअप गर्छ, सिकाउँछौँ। त्यसपछि हामी बिस्तारै आउट भए पनि त्यो बानी लगाइसकेका हुन्छ र चेन्ज हुँदो रहेछ। त्यो हामीले अलरेडी फिल पाइसकेका छौँ सिद्धिबाट गर्दाखेरि।
जुन 3 वर्षको कार्यक्रमको 1 वर्ष बितेको छ, बाँकी 2 वर्ष छ, बाँकी 2 वर्षमा यो ठाउँले कस्तो परिवर्तन पाउला सपना भिलेजबाट?
हामीलाई आशा छ यो ठाउँको धेरै मान्छेहरूले चाहिँ आफू व्यवसाय गर्न सिक्छन्, त्यो एउटा इम्पोर्टेन्ट छ। र अनि त्यसपछि गएर उहाँहरूको सरसफाइमा जुन कि अब अहिले देखिन्छ अलिकति उहाँहरू त्यति हाइजेनिक व्यवस्थाले बसेको हुनुहुन्न र एउटै रुममा सबै बेड हुन्छ उहाँहरूको, त्यो हामी सेपरेट बेड गराउने र त्यसपछि सरसफाइ अनि चुलोहरू सकेसम्म खाना पकाउने चुल्हा बाहिर निकाल्ने, त्यो खालको चेन्ज चाहिँ डेफिनेटली। अनि उहाँहरू व्यावसायिक चाहिँ हामी बनाउँछौँ केही न केही मान्छेलाई भन्ने हामीले त्यो आश गरेका छौँ।
जस्तो 710 घर धुरी भन्नुभयो, कति ठाउँमा राखेर चाहिँ बाँड्नु, एकै ठाउँमा बाँड्नु भएको छ?
हामीले दुई ठाउँमा गरेर बाँडेको छौँ। एक ठाउँमा अहिले यो ठाउँमा यहाँ गरिरहेका छौँ भने हाम्रो त दुई ठाउँमा चाहिँ गरेर कालिका डाँडा र कोलभन्ज्याङ भन्ने दुई ठाउँबाट हामीले वितरण गरिरहेका छौँ राहत आज।